एफिसी 2 अध्यायको 13 देखि 18 सम्ममा। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। आमेन।
हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिउन्। अनि मामालाई पनि म धन्यवाद भन्न चाहन्छु यो समय। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। म छोटो प्रार्थना गरिदिनेछु कि आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ तपाईँहरूको माझमा बाँड्नलाई, अनि त्यो कुराहरूबाट परमेश्वर आज हामीसँग के बोल्न चाहनुहुन्छ त्यो कुरा बुझ्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु यो समयको निम्ति, यो अवसरको निम्ति। अनि अहिले जुन वचन पढाइ भयो प्रभु, अनि यसबाट प्रभु तपाईँ के बोल्न चाहनुहुन्छ हामी एक एकजनालाई तपाईँले सहायता गर्नुहोस्। म बोल्नेलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। मैले बोल्नुपर्ने कुराहरू प्रभु तपाईँले मलाई दिनुभएको छ, ती कुराहरू बोल्नलाई प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। त्यसै गरेर सुन्नलाई पनि पवित्र आत्मा तपाईँले मध्यस्थ गरिदिनुहोस्। अनि तपाईँको वचन बुझ्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। सबै कुरा प्रभु तपाईँको हातमा राख्छौँ, तपाईँले लिनुहोस्। हरेक कुराहरूबाट तपाईँको महिमा हुन सकोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना हामीलाई प्यार गर्नुहुने जीवित अनि जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, एकदमै उत्साहित अनि एकदमै रमाइलो, एकदमै के भन्ने, व्याख्या गर्नलाई कति गाह्रो कुरा है। अनि धेरै विश्वासी जनहरू अनि परमेश्वरको क्रुसको कारणले आज नजिक भएका छन्। अनि हिजो हामीले गुड फ्राइडे असल शुक्रबार भन्यौँ। अनि असल शुक्रबार हुनको एउटै मात्र कारण थियो क्रुस अनि ख्रीष्टको रगत। अनि हामीले आजको खण्डलाई हामी पद पद गरेर अनि यसको शब्द शब्द गरेर हामी हेर्नेछौँ। अनि 13 देखि हामी 18 सम्म नै यसलाई नछोडिकन हामीहरू यसले बताउन खोजेको कुरा हामी हेर्नेछौँ। यहाँ चाहिँ पावलले मण्डलीलाई बताउँदैछन्, मण्डलीलाई भन्दैछन्, एफिसका मण्डलीलाई अनि साथै हामीलाई पनि। यहाँ पावलले बताउन खोजेको कुरा चाहिँ हामी ख्रीष्टबाट टाढा भएको बेला कसरी नजिक भयौँ र कसरी पिता कहाँ प्रवेश पायौँ भन्ने कुरा बताउन खोजिरहेका छन् यो खण्डमा। अनि आउनुहोस् हामी पनि यो कुरालाई हेर्दै जानेछौँ। अनि यहाँ 13मा सुरु गर्दाखेरि यहाँ तरबाट सुरु भएको छ। यसको मतलब योभन्दा अगाडि केही कुरा बताएको छ जसलाई दासमा यहाँ तर भन्ने शब्द चलाएको छ। अनि मैले यो 11 र 12 पदलाई हेर्दै थिएँ है। यहाँनिर चाहिँ दुईटामा एउटै शब्द एकदमै मिल्दोजुल्दो शब्द राखिएको रहेछ। त्यो चाहिँ के हो भने याद राख, अनि 12मा पनि याद राख भनेर है, सम्झाउनलाई यहाँ प्रयोग गरेको शब्द याद राख। अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरेकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे है। एउटा कुरा चाहिँ यो भयो। अर्को याद राख्ने कुरा चाहिँ तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग थियो, इजरायली नागरिक हकबाट बाहिर र प्रतिज्ञाका करारबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। यहाँ दुईवटा कुरा गरेको छ, एउटा चाहिँ आशा राखिएका मानिसहरू र अर्को चाहिँ आशा नभएका दुईवटा मानिसहरू हैन। अनि उनीहरू बिचमा पनि एक विभेद जस्तै हैन। अनि हामीले केही समय अगाडि हाम्रो पिटर गुरुबाको क्लासमा हामीले सिक्दै थियौँ यहुदी कल्चरमा यहुदीहरूले कसरी प्रार्थना गर्थे भन्ने कुरा पनि। उनीहरूमा यति घमण्ड थियो, यति घमण्ड थियो, उनीहरूले चाहिँ प्रार्थना गर्दाखेरि उनीहरूले चाहिँ यी कुराहरूलाई दोहोऱ्याउँथे भन्ने कुराहरू हामीले हेर्दै थियौँ। कस्तो अनौठो लागिरहेको थियो त्यतिखेर। जस्तै कि मानिलिउँ उनीहरूले प्रार्थना गर्दा प्रभु तपाईँलाई धन्यवाद, तपाईँले चाहिँ हामीलाई एउटा कुकुर सरह बनाउनु भएन है। अनि भन्न पनि कति असजिलो कुरा यो। उनीहरूले चाहिँ यसरी प्रार्थना गर्थे, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले चाहिँ हामीलाई स्त्री जाति बनाउनु भएन भनेर उनीहरू घमण्ड गर्थे पुरुष जाति बनाएकोमा।
अनि अर्को कुरा चाहिँ प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले हामीलाई अन्य जातिहरू जस्तै पनि बनाउनु भएन भन्थे। अनि उनीहरूले चाहिँ यो मान्दथे कि अन्य जातिहरू चाहिँ विनाशको निम्ति, नरकको निम्ति राखिएका हुन् भन्ने कुराहरू। अनि उनीहरूको प्रार्थनामा हामी देख्न सक्छौँ कसरी उनीहरूले दाँजेका कुराहरू। अनि हातबाट खतना भएकाहरूले चाहिँ तिमीहरूलाई चाहिँ बेखतनाका मान्दथे भन्ने कुराहरू, होइन? अनि तिमीहरूमा चाहिँ आश छैन भन्ने कुराहरू, उनीहरूमा चाहिँ त्यो घमण्डका कुराहरू थिए। अनि यो पनि याद राख्नलाई आग्रह गर्दछन् कि तिमीहरू चाहिँ कतिवटा कुराहरू ख्रीष्टबाट अलग भएका, इजरायली नागरिकबाट अलग भएका, अनि प्रतिज्ञाका करारबाट अलग भएका, बिराना भएका र संसारमा परमेश्वर रहित थियो भनेको मतलब चाहिँ उनीहरूमा केही पनि आशा थिएन। यस्ताहरूलाई चाहिँ यहाँ एउटा आशा दिने कुरा गर्दछ। त्यहाँनिर चाहिँ तर भन्ने शब्द उसले यहाँ प्रयोग गरेको छ है। अनि मैले यो खण्ड जब पढ्दै थिएँ अनि मैले एकदमै प्रार्थनासहित धेरै समय खर्च गरेर म परमेश्वरसँग माग्दै थिएँ, प्रभु मैले के बाँड्ने अनि के बाँड्ने। अनि यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ मैले यहाँनिर एउटा कुरा भेटाएँ। आजको मुख्य विषय भनेको, आजको मुख्य कुरा चाहिँ क्रुस नै हो। अनि यो चाहिँ मैले सुसमाचार क्रुसको सन्देश, हैन, क्रुसको सन्देश भन्ने कुराहरू मैले यहाँनिर भेटाएँ। अनि यो कुरा गर्दै जाँदाखेरि मैले जब 13 पद पढेँ, तिमीहरू जो त्यस बेला ख्रीष्टबाट टाढा थियौ अब ख्रीष्टको रगतले नजिक भएका छौ। अर्थात् त्यस बेला भनेको चाहिँ कुन बेला हो त, हैन? त्यस बेला हामीले अगाडि यो खण्डहरू पढिसक्यौँ। हामीहरूले एफिसीको बुक हेरिरहेका छौँ, एफिसीको पुस्तकबाट हेरिरहेका छौँ, जसको कारण हामीलाई अझ यो बुझ्न सजिलो हुँदैछ है। अनि किनभने हामीले अगाडि कतिजना आउनुभएको थियो, सधैँ आइरहनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ एउटा कुरा के सजिलो छ भने हामीले अगाडिका कतिवटा कुराहरू बाँडेका कुराहरू चाहिँ बुझ्न सजिलो पर्छ। यो चाहिँ दोहोरिरहने कुराहरू हुँदाखेरि यहाँनिर चाहिँ त्यस बेला भनेको चाहिँ 2:1-3 सम्म हामीले पाउँछौँ। त्यो बेला, हैन, जुन बेला चाहिँ हामी पापमा मरेका थियौँ अनि संसारको हामी बन्धनमा थियौँ त्यो बेला, हैन, त्यो बेला चाहिँ के भयो भन्दा ख्रीष्टको रगतले हामीलाई नजिक गराएको छ है। यो एउटा प्रश्नवाचक चिन्ह, कसरी ख्रीष्टको रगतले हामीलाई नजिक गराउन सक्छ? हामी भन्न त भन्छौँ ख्रीष्टको रगतले चाहिँ हामीलाई नजिक गराएको छ। अनि हामी धेरैचोटि यो कुराहरूमा एकदमै भावुक पनि हुन्छौँ है, अनि खुसी हर्षका आँसुहरू पनि छचल्किन्छ कतिचोटि। तर यो बेला हामीलाई कसरी ख्रीष्टको रगतले, नजिक भएका छौँ त है? त्यसको निम्ति हामी केही सहायक बुँदाहरू हामी हेर्दै जानेछौँ र त्यसको लागि हामी अरू पदहरू पनि हेर्नेछौँ, किनभने वचनलाई वचनले नै व्याख्या गर्दछ अनि बाइबलमा नै ती कुराहरूको व्याख्या छ। हरेक प्रश्नको उत्तरहरू चाहिँ बाइबलमा नै छ अनि वचनले नै हामीलाई त्यो कुराहरूको उत्तर दिने गर्दछ। अनि हामी सबैजना एकचोटि पल्टाउन सक्छौँ प्रेरितको पुस्तक 2:39, प्रेरित 2:39। हुन्छ, म पढिदिनेछु। यसरी लेखिएको छ यसमा, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। देख्नुभयो, यहाँनिर चाहिँ प्रतिज्ञा चाहिँ कसको निम्ति भन्दा तिमीहरूको निम्ति र तिमीहरूका सन्तानका निम्ति र अर्को कुरा चाहिँ सबैका निम्ति भनेको छ, टाढा टाढा रहेका सबैका निम्ति है। हामीहरू पनि त्यसमा पर्छौँ, सबैका निम्ति। अनि त्यो चाहिँ के हो भन्दा, सबैको निम्ति चाहिँ के हो भन्दा यहाँ चाहिँ प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ है। ख्रीष्टको रगतले हामीलाई कसरी नजिक बनाउँछ, कसरी हामी ख्रीष्टको रगतले नजिक भएका छौँ भन्दा पहिलो कुरा चाहिँ उहाँले बोलाउनु भएको कारण, उहाँले हामीलाई बोलाउनु भएको छ। अनि हामी सबैजनालाई उहाँले बोलाउनु भएको छ, हामी एक एकजनालाई। किनभने भजन सङ्ग्रहको पुस्तकमा यसरी बताउँदछ कि परमेश्वरले हामी सबैका नबनिएका शरीरहरू देख्नुहुन्छ अनि उहाँले हामीलाई नाम काटेर बोलाउनुहुन्छ है। सबैजना नै उहाँको नजरबाट टाढा छैनन् अनि परमेश्वरले सबैलाई बोलाउनुहुन्छ। अनि यहाँनिर चाहिँ बोलाउने कुरा पहिलो चाहिँ बोलाउनुहुन्छ, अनि दोस्रो चाहिँ रोमी 5:1, त्यसमा हामी पाउँछौँ। रोमी 5:1 चाहिँ यहाँ लेखिएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। दोस्रो कुरा चाहिँ के हो त? विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। जब बोलाउनु भयो अनि हामीले चाहिँ त्यो बोलाउनु भएको कुरालाई विश्वास गऱ्यौँ अनि हामी त्यो विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका छौँ। यहाँनिर चाहिँ धर्मी ठहरिने कुरा गरेको छ। अनि त्यो चाहिँ केद्वारा? विश्वासद्वारा, हाम्रो विश्वासद्वारा। अनि यहाँनिर परमेश्वरको योजनामा हैन, हामी चाहिँ ख्रीष्टको रगतले कसरी नजिक भयो भन्दा पहिला चाहिँ उहाँले बोलाउनु भयो अनि दोस्रो चाहिँ हामीले विश्वास गऱ्यौँ र हामीहरू धर्मी ठहरियौँ है। अनि हामीहरू धेरैचोटि यो भ्रममा रहन चाहन्छौँ कि हामीलाई परमेश्वरको नजिक कसले गराउन सक्छ अनि कसरी हामी परमेश्वरको नजिक जान सक्छौँ भन्दा हामीहरू चाहिँ धेरैचोटि सोच्छौँ सायद हामीले धेरै प्रार्थना गर्नुपर्छ होला, धेरै कामहरू गर्नुपर्छ होला, यो गर्नुपर्छ त्यो गर्नुपर्छ हैन, अनि यसमा गएर हुँदैन त्यसमा जानुपर्छ, अनि यो गरेर हुँदैन अर्को कुरा गर्नुपर्छ। हामी चाहिँ धेरै कुराहरू खेलाइरहेका हुन्छौँ अनि हामी धेरैचोटि भ्रममा पनि पर्छौँ कतिचोटि है। हामीले यो कुरा गरेर मात्र हामी परमेश्वरको नजिक जान सक्छौँ, तर परमेश्वरको नजिक जाने त एउटै कुरा रहेछ। पहिलो चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो र दोस्रो चाहिँ हामीले विश्वास गऱ्यौँ र हामीहरू धर्मी ठहर्यौँ, जसको कारण हामी उहाँको नजिक जान सक्छौँ। हुन्छ, हामी अगाडि बढौँ। 14, यहाँ 14मा किनकि उहाँ नै हाम्रा शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ है। अनि यहाँनिर कारणहरू बताएको, किनकि भन्ने शब्द देखेको छौँ हामीले त्यहाँनिर। यो किनकि भन्नुको कारण चाहिँ कुनै एउटा कारण छ जसको कारण हामी ख्रीष्टको नजिक भयौँ। अब त्यो कारण के के हुन् त भनेर हामी यहाँ हेर्दै जाने हो भने ती कारणहरू चाहिँ सबैभन्दा पहिला सुरु नै यहाँ बताएको कुरा चाहिँ के छ भने उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ हैन। अनि हामीले यो खण्डमा जति जति ठाउँमा उहाँ भन्ने शब्द देख्छौँ त्यो उहाँ भन्ने शब्द चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। अनि हामी पेट्रा भेटघाट गर्छौँ बुधबार। अनि पेट्रा भेटघाटमा चाहिँ हामीले एकदमै भर्स बाई भर्स हामीहरू खण्डहरू हेर्छौँ। हामीले गलातीका पुस्तक हामीले सिद्धाइसक्यौँ र हामी यूहन्नाको पुस्तक हामी अध्ययन गर्दैछौँ। अनि जतिजना जवानहरू हुनुहुन्छ सबैजनालाई स्वागत छ। अनि कतिजना आइरहनु भएको छ उहाँलाई धेरै धन्यवाद। अनि यहाँनिर चाहिँ के छ भने यो शान्ति भन्ने कुरा चाहिँ के हो त? यो शान्ति भनेको चाहिँ के हो? शान्तिको बाइबलले शान्तिलाई चाहिँ कसरी व्याख्या गरेको छ हैन? शान्ति भनेको चाहिँ के हो? अनि यो शान्ति भनेको के हो भनेर हामी हेर्नको निम्ति हामी अर्को खण्ड हेर्नेछौँ। हुन्छ, सबैजनाले पल्टाउन सक्नुहुन्छ। हामी 10 को रोमी 5:1 हामी यसलाई हेर्नेछौँ। रोमी 5:1 यसरी लेखिएको छ यसमा, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ है। अनि शान्तिलाई चाहिँ यसरी व्याख्या गरेको छ वचनले चाहिँ कि शान्ति भनेको चाहिँ मिलापमा आउनु है। अनि शान्तिलाई चाहिँ के भनिन्छ भने झगडा नभएको अवस्था, लडाइँ भएको झगडा नभएको अवस्था हैन, जहाँ चाहिँ के हो त प्रगति हुन्छ, जहाँ चाहिँ उन्नति हुन्छ, समृद्धि हुन्छ। अनि जुन ठाउँमा चाहिँ कुनै पनि कुराको विवाद हुँदैन त्यो चाहिँ शान्ति हो। अनि शान्ति चाहिँ को हुनुहुन्छ भनेर यहाँनिर बताएको छ भने किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ भनेको छ। अनि येशू ख्रीष्ट चाहिँ शान्तिको स्रोत हुनुहुन्छ, उहाँबाट मात्र शान्ति आउँछ। मानिसहरूले धेरै कुराहरूमा आज संसारमा शान्ति खोजिरहेका छन्। शान्ति यहाँ पो पाउँछ कि त्यहाँ पो पाउँछ कि, हरेक कुरामा मानिसहरूले रुपियाँ पैसामा, धन दौलतमा हैन, आफ्नो इच्छा लागेको कुराहरूमा, धेरै कुराहरूमा आज शान्ति खोजिरहेका छन्। तर शान्ति चाहिँ येशू ख्रीष्टमा बाहेक कहीँनिर पनि छैन। अनि शान्ति नै येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ त्यसको स्रोत हुनुहुन्छ भनेर वचनले यहाँ बताएको छ। उहाँ शान्ति हुनुहुन्छ रोमी 5:1 अनुसार, किनभने परमेश्वरले हाम्रो मिलाप उहाँसँग गराउनु भएको छ। जब हामी चाहिँ उहाँसँग मिलाप भयो भन्ने शब्दले चाहिँ के देखाउँछ भने कुनै समयमा हामी उहाँसँग अलग भएका थियौँ भन्ने कुरा देखाउँछ हैन। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्। अनि प्रकाशको पुस्तकले बताउँछ कि परमेश्वर पवित्र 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 हुनुहुन्छ। अनि पवित्र परमेश्वर र पापी मानिसको चाहिँ मिलाप हुन सक्दैन। अनि त्यो मिलाप नभएको समयलाई चाहिँ कसरी लिन सक्छौँ भने हामीले चाहिँ एउटा शत्रुताको पर्खाल जस्तै, हैन? कुनै एउटा पर्खाल छ जुन पर्खालको वारिपारी, हैन, परमेश्वर एकातिर हामी एकातिर, त्यो कुराले चाहिँ हामीलाई मिलापमा लिएर आइरहेको छैन। अनि यो शान्ति मिलाप गराउने कुराले चाहिँ के गर्छ भने यहाँनिर हामी देख्न सक्छौँ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भयो। हामी दुवैलाई, अर्थात् पावल भन्दैछ, पावल आफै पनि यहुदी र अर्को कुरा चाहिँ एफिसीका मानिसहरू दुवै त्यहाँनिर अन्य जातिहरू साथै यहुदी जातिहरू सबै नै यो दुवैजना नै के हो त, यो दुईटालाई चाहिँ परमेश्वरले एउटा बनाउनु भएको छ, हैन, एउटा बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। अनि यहाँनिर हामी हेर्न सक्छौँ कसरी यो शत्रुताको पर्खाल परमेश्वरले भत्काइदिनु भयो भन्ने कुरामा हामी हेर्न सक्छौँ कि हामी लेवीको पुस्तक अनुसार हेर्ने हो भने अनि गन्तीको पुस्तक अनुसार हेर्ने हो भने त्यतिखेर चाहिँ धेरै नियमहरू त्यहाँनिर लागू भइसकेका थिए, हैन। पवित्र स्थान कस्तो हुनुपर्छ, पवित्र स्थानमा को पस्न पाउँछ, को पस्न पाउँदैन, हैन। त्यहाँनिर चाहिँ जातीय विभेदहरू थिए, उच्च जातका तल्लो जातका भन्ने कुराहरू त्यहाँनिर विभेद थिए, धनी गरिबमा विभाजन थियो त्यहाँनिर, हैन, सम्पन्नशाली अनि त्यसपछि गरिबहरू भन्ने कुराहरू थिए। त्यहाँनिर चाहिँ नागरिक हकको कुराहरू पनि थिए, हैन, इजरायली र अन्य जातिहरू भन्ने कुराहरू आउँदथे। जस्तो कि आज हाम्रो समाजमा पनि देख्छौँ नि, गोराकालाको कुराहरू आउँदछ, धनी गरिबका कुरा आउँदछ, जातीय विभाजनका कुराहरू आउँदछ, कतिवटा कुराहरू। अनि यी सबै कुराहरू चाहिँ येशू ख्रीष्टले भत्काइदिनु भयो। अब चाहिँ दुईजना चाहिँ एकै हुन्, परमेश्वरको नजरमा कोही पनि अलग छैनन्, सबैजना बराबर छन् भन्ने कुराहरू यहाँ पावलले गर्दछन्। त्यो चाहिँ कसरी भन्दा यो विभाजन ल्याउने पर्खाललाई चाहिँ, शत्रुताको पर्खाललाई चाहिँ उहाँले भत्काइदिनु भयो, है। अनि कसरी भत्काउनु भयो होला भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। मत्ती 27:51 त्यहाँनिर भएको घटना म बताउने छु। मत्ती 27:51 चाहिँ त्यहाँनिर के छ भने येशू ख्रीष्टले क्रुसमा जब आफ्नो प्राण त्याग्नुभयो नि त्यतिखेर चाहिँ त्यहाँनिर एउटा हलचल मचिएको कुरा छ। त्यो चाहिँ के हो भने त्यहाँ ठुलो भूकम्प गयो भन्ने कुरा छ, अनि मन्दिरको पर्दा चाहिँ दुई भाग भएर च्यातियो भन्ने कुरा छ, है। त्यो कुराले चाहिँ के देखाउँछ भने अब परमेश्वर र हाम्रो मिलाप चाहिँ येशू ख्रीष्टले क्रुसमा गरिदिनु भयो, है। आज क्रुसको सन्देश एकदमै हाम्रो निम्ति एकदमै असल कुरा हो, किनभने क्रुसको सन्देश चाहिँ के हो भन्दा येशू ख्रीष्टको रगतले हामीलाई नजिक गराएको छ र अर्को चाहिँ हामीलाई एउटै बनाएको छ। क्रुसको सन्देश चाहिँ त्यो हो। अनि क्रुसको सन्देशमा चाहिँ हामी देख्न सक्छौँ कि मन्दिरको पर्दा चाहिँ च्यातिएको, है, मन्दिरको पर्दा च्यातिएको, अब चाहिँ विभेद छैन, है, त्यहाँ अन्य जाति भन्ने कुरा पनि छैन, स्त्री भन्ने कुरा पनि छैन, पुरुष भन्ने कुरा पनि छैन। अनि मैले अघि पेट्राको कुरा किन निकालेँ भन्दाखेरि यहाँनिर हामीले बारम्बार गलातीको पुस्तक पढ्दाखेरि चाहिँ यही कुरा दोहोरिरहेको थियो, यही कुरा दोहोरिरहेको थियो। गलाती 3:24, गलातीको 3:24 चाहिँ यसरी बताएको छ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर विश्वासलाई हाम्रो अङ्गरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो, हैन। के हो भन्दाखेरि यहाँनिर हामीले देख्न सक्छौँ, हामी यसलाई यो शत्रुताको पर्खाल हामी भत्किसकेपछि त्यहाँ भएको अर्को घटना चाहिँ के देख्न सक्छौँ भने 15मा तपाईँहरूले हेर्नुहोस्, यसलाई चाहिँ कन्टिन्यू छ है, यो चाहिँ कन्टिन्यू छ। यहाँनिर चाहिँ र भन्ने शब्द छ जोडेको छ, र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र विधिविधान समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ र यी दुईको सट्टामा उहाँले आफैलाई एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि म 16 पनि पढिदिन्छु। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो, है। यहाँ देख्नुहुन्छ यहाँनिर चाहिँ के छ भने क्रुसको सन्देश भनेको चाहिँ हामी एउटै, येशू ख्रीष्टले चाहिँ हामीलाई एउटै शरीर बनाएका छ, बनाउनु भएको छ। हामी चाहिँ ख्रीष्टको एउटै शरीर बनाइएका छौँ, है। अनि यहाँनिर चाहिँ के देख्छौँ भने त्यो चाहिँ कसरी भन्दा व्यवस्थालाई त्यसका आज्ञाहरू र विधि विधानहरू समेतलाई आफ्नै शरीरमा खारेज गरेर, है। व्यवस्थाले चाहिँ के बताउँछ भने सबैले पाप गरेका छन् र पापको ज्याला चाहिँ मृत्यु हो र रगत नबगाइकन पाप हरण हुन सक्दैन। हिब्रूको पुस्तकमा यो बताउँछ। हिब्रू 9 र 10 हामीले पढ्ने हो भने, अध्याय पढ्ने हो भने त्यहाँनिर चाहिँ एकदमै राम्रोसँग बताएको छ, रगत नबगाइकन चाहिँ पाप हरण हुन सक्दैन।
होइन? अनि यो कुरालाई खारेज गर्नको निम्ति चाहिँ के चाहिन्थ्यो? रगत बगाउन जरुरी थियो। जुन कुरा चाहिँ हामी यहाँ के देख्छौँ भने अहिले भर्खर हेरेको खण्ड गलाती 3:23 चाहिँ हामी 24मा चाहिँ के देख्छौँ भने विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो अङ्गरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो, होइन? व्यवस्था चाहिँ के हो भन्दाखेरि पाप के हो भन्ने कुरा चिनाउने कुराहरू। अनि व्यवस्थाले चाहिँ कहिले पनि उद्धार अनि मुक्ति लिएर आउने काम गरेन, तर व्यवस्थाले चाहिँ उद्धार अनि मुक्ति सम्म पुर्याउने काम चाहिँ गर्यो, बाटो देखाउने काम चाहिँ गर्यो, होइन? अनि हामीहरूलाई यो थाहा छ। अनि यहाँनिर चाहिँ हामी अर्को घटना देख्न सक्छौँ। अहिले भर्खरै मैले भनेको कुरामा अर्को घटना देख्न सक्छौँ। गलाती 3:28 यसरी बताउँछ त्यहाँनिर, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै भएका छन्। देख्नुभयो? हामी यहाँ देख्न सक्छौँ नि, प्रष्टसँगले देख्न सक्छौँ। अब चाहिँ के छैन त? हिजोसम्म जुन विवाद थियो, जुन विभेद थियो, तल्लो माथिल्लो भन्ने कुरा, गोरा काला भन्ने कुरा, धनी गरिब भन्ने कुरा, स्त्री पुरुष भन्ने कुरा, जति विभाजन थियो अब चाहिँ छैन है। त्यो सबै कुरा चाहिँ येशू ख्रीष्टले क्रुसमा उहाँले चाहिँ के गर्नुभयो? खारेज गरिदिनु भयो। त्यो कुराहरू चाहिँ अब रद्द भए। अनि यहाँनिर बताउन खोजेको कुरा चाहिँ के हो भने, पावलले बताउन खोजेको कुरा चाहिँ अब यी दुवै कुरालाई यो दुईका सट्टामा उहाँले आफैलाई एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। देख्नुभयो, यहाँ शान्ति भन्ने शब्द फेरि दोहोरिएको छ। यसलाई चाहिँ मिलाप भनेर हामी भन्न सक्छौँ है। यसलाई चाहिँ शान्तिलाई चाहिँ हामी मिलाप भन्न सक्छौँ। परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ? एउटै शरीरमा चाहिँ अब ख्रीष्टसँग के हो त? ख्रीष्टमा एउटै शरीरमा हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ। हामीले पहिलो कोरिन्थी 12 अध्यायलाई हामी हेऱ्यौँ भने त्यहाँनिर पाउन सक्छौँ। हामी चाहिँ ख्रीष्टका के हौँ त? अङ्गहरू हौँ सबैजना नै। अनि ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, होइन? अनि हामीले यो बारम्बार यो घटनाहरू हेरिरहेका छौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामीहरू शरीरका अङ्गहरू हौँ भनेपछि अब के भयो त? एउटै शरीर। अब यसको कामहरू अलग अलग हुन सक्छन्, होइन? जस्तै कि आँखाको काम हेर्ने हो भने, कानको काम सुन्ने हो भने, हातको कामहरू काम गर्ने कामहरू हो भने, खुट्टाको काम हिँड्ने हो भने, हामी पनि मण्डलीमा सबैजना अलग अलग वरदानहरू पाएर हामीहरू एउटै शरीरमा गाभिएका छौँ। अनि हामी ख्रीष्टका शरीर हौँ। कसरी ख्रीष्टका एउटै शरीर बन्यो त भन्दा यसको कारण चाहिँ यही हो, ख्रीष्टको क्रुसको सन्देश, ख्रीष्टको क्रुस, होइन? क्रुसको सन्देश हो यो चाहिँ। क्रुसको सन्देशले चाहिँ के बताउँछ भने क्रुस चाहिँ एकदमै बलियो छ है। हामी कतिचोटि कुरा गर्छौँ नि, एकचोटि बिचमा चाहिँ यस्तो कुराहरू पनि आएका थिए हाम्रो बिचमा। मेरा जतिजना मैले डोर्याइरहेका भाइ बहिनीहरू थिए, उहाँहरूले चाहिँ मलाई भन्दै थिए, अहिले त यस्तो कुरा आइरहेको छ कि हामीले चर्चमा किन क्रुस झुन्डाउँछौँ है, के चर्चमा क्रुस नझुन्डाए हुँदैन भन्ने कुराहरू विवाद आइरहेको थियो भन्ने कुराहरू हाम्रो माझमा आएको थियो। अनि त्यतिखेर चाहिँ क्रुस भनेको चाहिँ एउटा श्रापको चिन्ह, क्रुस भनेको चाहिँ कमजोर, क्रुस चाहिँ यो भन्ने कुराहरू जब हामी गर्दै गरेका हुन्छ, हामीले के बिर्सिन्छौँ भने त्यो क्रुस चाहिँ कसरी शक्तिशाली भयो भन्ने कुरा चाहिँ हामी बिर्सिरहेका हुन्छौँ है। जस्तो कि हिजो अध्ययन गर्ने क्रममा चाहिँ हामीले प्रकाशको पुस्तक मैले अध्ययन गरिरहेको थिएँ, त्यसमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ प्रकाश 5 अध्यायतिर त्यहाँनिर चाहिँ के छ भने यूहन्नाले दर्शन देखिरहेको बेला चाहिँ यूहन्ना चाहिँ यति साह्रो रुन्छन् कि, यति साह्रो रुन्छन् कि त्यो चर्मपत्रको मुठा खोल्ने योग्य कोही पनि संसारमा नभेटाउँदाखेरि यति धेरै रुन्छ ऊ चाहिँ। अनि त्यति नै खेर के भन्छ, हेर दाउदको सिंह है, यहुदाको वंशबाट एकजना आउँदै हुनुहुन्छ जसले यो चर्मपत्रको मुठा चाहिँ खोल्न सक्नुहुन्छ, सबै कुराहरूलाई खोल्न सक्ने उहाँ हुनुहुन्छ। अनि पावल एकदमै यूहन्ना चाहिँ एकदम एक्साइटेड भएर हेर्नलाई पछाडि फर्कन्छन्। उनी चाहिँ यस्तो एक्साइटेड हुन्छन् कि उनले चाहिँ कसलाई हेर्दैछन् भने एउटा सिंहलाई हेर्दैछन्, होइन, दाउदको सिंह। अनि हामी पनि कतिचोटि यस्तै कुरा गर्छौँ है, हामी चाहिँ येशू ख्रीष्टलाई सिंहको रूपमा हेर्न चाहन्छौँ। अनि हामीहरू जब सिंहको रूपमा हेर्न चाहन्छौँ के हुन्छ भने त्यसमा चाहिँ यूहन्नाले पछाडि फर्केर जब हेर्दछन् उसले के देख्दछन् तपाईँहरूले थाहा गर्न सक्नुहुन्छ, धेरैजनाले अध्ययन गर्नुभएको छ सायद। उसले चाहिँ त्यहाँनिर एउटा मारिएको जस्तै थुमा देख्दछन्, मारिएको थुमा है। अब सिंह र थुमालाई तुलना गर्नुहोस्, सिंह कति बल मान्छन् र थुमा कति कमजोर देखिन्छ।
होइन? अनि सिंहमा एकदमै शक्ति छ भने शक्तिहीन कुराहरू, एकदम दुर्बल कुराहरू, अझ त्यसमाथि पनि मारिएको थुमा जस्तै, होइन, मारिएको थुमालाई। अनि हामी पनि कतिचोटि त्यसरी हो, एक दिन हामी येशू ख्रीष्टलाई सिंहको रूपमा देख्नेछौँ जब उहाँ हामीलाई लिन आउनुहुनेछ है। त्यो पिक्चर हो येशू ख्रीष्ट सिंह, दाउदको सिंह चाहिँ। तर येशू ख्रीष्ट पहिले आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ सिंह जस्तै होइन, उहाँ चाहिँ मारिएको थुमा जस्तै है, उहाँ चाहिँ क्रुसमा आफैलाई त्यागेको कुरा है। अनि शैतानले पनि यो कुराहरूलाई हाम्रो विवेकमा हालिदिन्छ कतिचोटि, अनि विवाद गर्न लगाउँछ, किन यहाँ क्रुस छ है, यो कुराहरूलाई लिएर आउँछ, के हामीले क्रुस राख्नुहुन्छ या हुँदैन भन्ने कुराहरू आउँदछ। अनि यो कुरा यतिखेर मात्र होइन, शैतानले त्यतिखेर पनि यो रणनीति चालेका थिए जतिखेर येशू ख्रीष्ट क्रुसमा जानुभएको थिएन। अनि मलाई एकदमै रोचक लाग्छ त्यो कुराहरू पढ्दाखेरि है। पत्रुस जब येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी गर्दै हुनुहुन्थ्यो त्यतिखेर पत्रुसले के भन्छ, प्रभु यो कुरा टाढै होस् तपाईँबाट, तपाईँ क्रुसमा जानै नपरे हुन्थ्यो भन्ने कुरा गर्छन्। अनि येशू ख्रीष्टले त्यतिखेर त दूर भइजा होइन, त्यहाँनिर हकार्ने कुरा गर्दछ। यो शैतानको एउटा युक्ति थियो क्रुसमा जान नदिने। अरू पनि घटनाहरू छन्। पिलातसले जब येशू ख्रीष्टलाई हेर्छन् कुनै पनि निर्दोष कुराहरू देख्दैनन्, अनि क्रुससम्म नजानको निम्ति अप्सनहरू दिन्छन् उनीहरूलाई, बारब्बा छोडिदिने या येशू छोडिदिने कुरा, येशू प्रभुलाई छोडिदिने कुरा। अनि त्यसै गरेर मैले कुनै दोष भेटाइनँ, साँच्चीकै हो दोष थिएन पनि, र पनि कतिवटा कुराहरूबाट चाहिँ रोक्न खोजेको कुराहरू थियो। तर येशू ख्रीष्ट चाहिँ क्रुसमा जान पर्ने थियो। अनि हामीलाई याद छ गेत्समनीको बगैँचामा हामीले पेसन अफ the Christ हेरेका छौँ, अनि अरू कतिवटा मुभीहरू हेरेका छौँ, जुन कुराले चाहिँ हामीलाई पढेको भन्दा नि अझ अगाडिबाट देख्नलाई हामीलाई मद्दत गर्छ। जब येशू ख्रीष्टलाई पक्रने बेला पत्रुसले एकजना सिपाहीको कान काटिदिएको थियो होइन। अनि येशू ख्रीष्टले भन्नुभयो मेरो लडाइँ चाहिँ यो संसारको होइन, यदि मैले एकचोटि हुकुम गर्ने हो भने स्वर्गीय सेनाहरू आएर सबै कुराहरू चाहिँ नष्ट गरिदिन सक्छ। उहाँसँग त्यो पावर थियो, उहाँसँग त्यो शक्ति थियो, तर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ उहाँलाई थाहा थियो है। उहाँ चाहिँ हाम्रो निम्ति यस संसारमा आउनुभएको, उहाँ चाहिँ मारिनको निम्ति आउनुभएको, उहाँ चाहिँ क्रुसमा जानुपर्ने कुरा थियो। अनि शैतानले त्यो कुरालाई पनि सफलता पाउन सकेन, त्यहाँनिर पनि थियो। अनि हामीले क्रुसमा पनि देख्न सक्छौँ, दुई चोरहरूमा एकजना चोरले भन्छ नि होइन, यदि तपाईँ परमेश्वरको पुत्र हो भने तपाईँ आफै पनि ओर्लनुहोस् र हामीलाई पनि बचाउनुहोस् होइन। अनि सिपाहीले त्यही कुराहरू गर्छ, यदि तपाईँ परमेश्वरको पुत्र हो भने ओर्लनुहोस्। त्यो भनेको कुरा चाहिँ के हो, तपाईँ क्रुसमा मर्नु हुँदैन है। क्रुसको शक्तिलाई चाहिँ रोक्ने कुरा, एउटा रोक्ने कुरा जस्तै त्यहाँनिर शैतानले योजना गरेर। तर परमेश्वरलाई, येशू ख्रीष्टलाई यो राम्रोसँग थाहा थियो कि उहाँ के गर्न जाँदै हुनुहुन्थ्यो होइन। अनि क्रुस चाहिँ यस्तो कुरा हो, क्रुस चाहिँ डरको कुरा होइन, क्रुस चाहिँ साहसको कुरा हो। उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो, 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो कति पीडा हुन्छ त्यहाँनिर भन्ने कुरा, तर उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो, त्यो कुरालाई साहस गर्दै हुनुहुन्थ्यो। अनि क्रुस त साहस हो नि, एकदमै साहसको कुरा हो यो त। अनि क्रुस चाहिँ के हो त, अर्को कुरा, क्रुस चाहिँ बलको कुरा, शक्तिको कुरा पनि हो है। क्रुसद्वारा हामी परमेश्वरको नजिक हुन सक्थ्यौँ, हाम्रो तोडिएको सम्बन्धलाई त्यहाँ जोड्न सक्थ्यौँ। अनि अर्को कुरा चाहिँ क्रुस चाहिँ एउटा विजयको सङ्केत पनि हो। क्रुसले चाहिँ विजय दिएको छ। आज क्रुसमा चाहिँ येशू ख्रीष्टले विजय प्राप्त गर्नुभयो। अनि हामी यहाँनिर देख्न सक्छौँ, हामी दुवैजनालाई चाहिँ अब के गर्नुभयो, एउटै शरीरमा ल्याउनु भयो। त्यो चाहिँ क्रुसद्वारा मात्र थियो है। अनि आज हामीहरू के पावल जस्तै भन्न सक्छौँ? है, पावलले कतिचोटि बताउँछ, म सुसमाचारदेखि शर्माउँदिनँ, सुसमाचारको कुराहरू गर्दाखेरि है। क्रुसको कुरा भन्नलाई म कहिले पनि पछि पर्दिनँ। क्रुस चाहिँ मेरो शक्ति हो, क्रुस मेरो कमजोरी होइन है। क्रुस श्राप होइन मेरो निम्ति चाहिँ। अब क्रुस चाहिँ अब मेरो निम्ति आशिषको कुरा बनेको छ है। त्यो श्रापित क्रुसमा त येशू ख्रीष्ट टाँगिनु भएर सबै कुराहरू खारेज गर्नुभयो नि। अनि यहाँनिर हामी अगाडि जाउँ, 16मा हामीले यहाँनिर देख्न सक्छौँ, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष गर्नुभयो। यहाँ पनि त्यही शब्द पाउँछौँ, मेल भन्ने शब्द पाउँछौँ। यहाँ शान्ति, मिलाप, मेल, यो मिलाप गराउने कुरा यहाँ बारम्बार। अनि यो खण्डमा हामीले घरिघरि हेर्ने हो भने 13देखि 18सम्म हेर्ने हो भने यहाँनिर दोहोरिएका शब्दहरू भनेको कुरा चाहिँ यही कुराहरू नै हुन्। दुईटा थियो, दुईटालाई एक गराउनु भयो। हामी परमेश्वरदेखि टाढा थियौँ, अब एक भएका छौँ। क्रुसको शक्तिले, क्रुसको सन्देश चाहिँ के हो भन्ने कुराहरू चाहिँ पावलले यहाँनिर राम्रोसँग बताइरहेको कुराहरू हामी पाउँछौँ।
हुन्छ, हामी अझ अगाडि बढ्नेछौँ। यो कुरालाई हामी अझ अगाडि बढाउँ। हामी 17 पद पनि हेरौँ। 17 पदबाट चाहिँ यहाँ उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो भनेको छ है। टाढा भएका र नजिक भएका दुईटालाई के गर्नुभयो? मिलापको सुसमाचार सुनाउनु भयो है। अनि यो मिलापको सुसमाचार सुनाउनु, अनि यसमा चाहिँ हामीले देख्न सक्छौँ क्रुसको सन्देश चाहिँ परमेश्वरसँग पिता कहाँ प्रवेश पाउनु अथवा स्वीकार गरिएका छौँ। हामी चाहिँ परमेश्वरमा स्वीकार गरिएका छौँ। क्रुसको सन्देश चाहिँ यो हो अर्को चाहिँ है। अनि मैले अघिदेखि बताएँ, क्रुसको सन्देश भनेको चाहिँ हामी ख्रीष्टको रगतले नजिक भएका छौँ, हामी ख्रीष्टको शरीरमा एउटै भएका छौँ र परमेश्वर पिता कहाँ प्रवेश पाएका छौँ र स्वीकार योग्य भएका छौँ, स्वीकारिएका छौँ। हामी चाहिँ परमेश्वरमा स्वीकारेका छौँ। अब हामी हेरौँ व्यवस्थाको 7:6। एकचोटि हामी व्यवस्था 7:6 हेरौँ। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। देख्नुभयो, सबै जातिहरूबाट एउटा जातिलाई यहाँनिर छानिएको छ। तिनीहरूलाई के भन्नुभएको छ यहाँ? किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जातिहरू है, पवित्र जाति। र परमप्रभु तिमीहरूका परमेश्वरको पृथ्वीमा भएका सबै मानिसहरूबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। यो चाहिँ नजिक भएकाहरू थिए है, नजिक भएकाहरू। अनि तिनीहरू चाहिँ यहुदी जातिहरू हैन। यहाँनिर हामी देख्न सक्छौँ यहुदी जातिहरूले घमण्ड गर्ने कुरा पनि यसै कारण आएको हो। अनि तर पावलले हामी यहाँ देख्न सक्छौँ पावलले रोमी 2:28-29 चाहिँ साँचो यहुदी को हो भन्ने कुरा पनि त्यहाँ बताइरहेको थियो। साँचो यहुदी को हो त उसो भए है, के खतना लिएका मात्र सबैजना यहुदी हुन्छन् त भन्ने कुरा बताएको थियो। तिमीहरूले यति धेरै ठुला कामहरू छन्, त्यसमध्ये एउटा सानो काम पनि यदि तिमीहरूले चाहिँ बिरायो गर्दैनौ भने चाहिँ तिनीहरू यहुदी नै होइनन् भन्ने कुराहरू पावलले त्यहाँ साँचो यहुदी भनेको को हो भन्ने कुरा त्यहाँ बताएको कुरा पाउँछौँ। अनि पवित्र जाति अनि यहुदीहरूलाई चाहिँ नजिक भनेर यहाँ सम्बोधन गर्न सक्छौँ र टाढा भएकाहरू भनेर यहाँनिर बताएको छ अर्को चाहिँ होइन। हामीले दुईवटा कुरा पाउँछौँ यहाँनिर, एउटा चाहिँ टाढा भएका र अर्को चाहिँ नजिक भएका। अनि यो टाढा भएकाहरू चाहिँ को हो भने हामी यसैको 2:12 एफिसी 2:12 हामी त्यो पाउँछौँ। तिमीहरू चाहिँ कसरी टाढा थियो भन्दाखेरि तिमीहरू चाहिँ ख्रीष्टबाट अलग थियो, इजरायली नागरिक हकबाट बाहिर थियो र प्रतिज्ञाका करार बिराना थिए, आशा नभएका र संसारमा परमेश्वर रहित थियो। परमेश्वर रहित, जो परमेश्वरसम्म छैन, जो परमेश्वरभन्दा बाहिर छन्, जो परमेश्वरबाट रहित छन्, उनीहरू चाहिँ के हो त? टाढा भएकाहरू है। अनि हामीहरू एकताका त्यस्तै थियौँ, बरालिएका भेडाहरू जस्तै हामी टाढा थियौँ। उहाँले बोलाउनु भयो है, उहाँले बोलाउनु भयो। अनि हामी यहाँनिर देख्न सक्छौँ टाढा भएका र नजिक भएकाहरूलाई उहाँले एउटा कुरा गर्नुभयो यहाँनिर, मिलापको सुसमाचार सुनाउनु भयो है, मिलापको सुसमाचार। अनि यो सुसमाचार भनेको के हो भन्ने कुरा हामीहरूलाई राम्रोसँग थाहा छ। बारम्बार हामी जब विश्वासमा अघि बढ्दछौँ, जब हामीले परमेश्वरलाई येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यसपछि हाम्रो यो कदमहरू अगाडि बढ्दछन्। सुसमाचार भन्ने कुरा के हो त? सुसमाचार कसरी सुनाउनुपर्छ, सुसमाचारले के काम गर्छ भन्ने कुराहरू घरिघरि, अनि कतिचोटि चाहिँ हामीहरू यसमा विफल पनि हुन्छौँ है। सुसमाचार भनेर हामी मानिसको समाचार सुनाइरहेका हुन्छौँ है। अनि मैले योभन्दा अगाडि जब मैले धेरै अगाडि वचन बोल्ने मौका पाएको थिएँ अनि यो कुराहरू मैले बताएको थिएँ। सुसमाचार चाहिँ पावलले भन्दछ, सुसमाचार भनेको चाहिँ येशू ख्रीष्टको जन्म, मृत्यु र उहाँको बौरी उठाइ त्यसमा हुन्छ हैन। किन जन्मनु भयो भन्ने कुरामा मानिस पापी थियो भन्ने कुरा, अर्को कुरा किन उहाँ मर्नु पर्यो, किन उहाँ गाडिनु भयो हैन, किनभने यसको कारणहरू थिए। अघि नै कतिवटा कुराहरू कारणहरू खुलाइसकेँ मैले। र अर्को कुरा चाहिँ उहाँ किन बौरी उठ्नुभयो भन्दा उहाँ चाहिँ हामीलाई विजय जीवन दिन चाहनुहुन्छ, उहाँ परमेश्वरसँग मेल गराउन चाहनुहुन्छ। आज क्रुसको सन्देश यो हो। अनि अब चाहिँ यो दुवैजनालाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, मिलापको सुसन्देश सुनाउनु भयो।
पहिले यहुदीहरूलाई र पछि अन्य जातिहरूलाई भनेर वचनले भन्दछ है। अनि परमेश्वरमा कोही पनि अब असमान छैनन्, उनीहरू सबैजना समान छन्। हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। अब हाम्रो मण्डलीमा, हाम्रो यो ठाउँमा अनि सारा क्रिस्चियन समुदायमै यो कुराहरू छैन, हैन। हामीहरू सबैजना समान छौँ। हामीहरू एकसाथ बस्छौँ, एकसाथ खान्छौँ, एकसाथ हिँड्छौँ, एउटै व्यवहार, हामी एउटै परिवारका छौँ। अनि हामीलाई दुःख पर्दा हामी एक आपसमा प्रार्थनाहरू सेयर गर्छौँ, हामी परमेश्वरसँग नजिक हुन्छ। त्यो कारण चाहिँ क्रुस हो, हैन। अनि हामीले यहाँनिर अर्को कुरा चाहिँ देख्न पर्ने कुरा चाहिँ यो मुक्ति पाउनलाई चाहिँ हामीले कसरी, सुसमाचारले कसरी काम गर्छ त, यो मुक्ति भनेको चाहिँ कसरी पाइन्छ है? येशू ख्रीष्टमा मुक्ति पाइन्छ भनेको छ। अनि उसो भए पुराना करारका मानिसहरू र नयाँ करारका मानिसहरूलाई मुक्ति पाउनलाई के कुरा चाहिँ फरक थियो भन्ने कुरा हामीले छुटाउनुपर्छ। उनीहरूमा के समानता थियो र के फरक थियो, हैन। अनि कतिजना चाहिँ हामीहरू यसमा अन्यल हुन सक्छौँ सायद। हामीले मुक्ति पाउनलाई एउटै कुरा मात्र दिएको छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि पुराना करारका मानिसहरूले कसरी मुक्ति पाउँथे र नयाँ करारका मानिसले कसरी मुक्ति पाउँथे भन्ने कुरामा चाहिँ यहाँ हामी के देख्न सक्छौँ भने एउटा राम्रो चित्र छ, पिक्चर छ। त्यो चाहिँ के हो भने धेरै मानिसहरूले सोच्छन् सायद पुराना करारका मानिसहरू चाहिँ आशा भएका मानिस भएको हुनाले उनीहरूले व्यवस्था पालन गरेर मुक्ति पाउँछन् होला भन्ने कतिजनाको दिमागमा आउन सक्छ, मनस्पटमा यो कुराहरू घुस्न सक्छ, कतिचोटि यो कुरा घुम्न सक्छ, हैन। मुक्ति पाउनलाई चाहिँ सायद व्यवस्था पुरा गर्नुपर्छ होला सायद। हो, परमेश्वरले भन्नुभयो व्यवस्था पालन गर्ने चाहिँ मुक्ति पाउन योग्यको छ, तर कति दसैँवटा त्यो व्यवस्था चाहिँ पालन गर्नुपर्छ। अनि कुनै एकजना कसैले भनेको रहेछ, मैले धेरै अगाडि सुनेको, यो 10वटा व्यवस्था पालन गर्नु भनेको चाहिँ पानीमा हिँड्नु सरह हो भनेको बताएको रहेछ है। यदि कोही मानिसहरू पानीमा हिँड्न सक्छन् के भन्ने कुराहरू प्रश्न आउँछ त्यसमा, हैन। अनि अहिले मेरा साना नानीहरू छन्, अनि डिभोसन गर्नुपर्छ बिहान बेलुका, अनि त्यतिखेर वचन पढ्दाखेरि कतिवटा कुराहरू त्यो फोटोहरू, त्यो इमेजहरू मेरो नजरमा आउँछ। अनि भर्खरै हालसालै यही खण्डमा जब अध्ययन गर्दै गर्दाखेरि एउटा इमेज आएको थियो मेरो अगाडि चाहिँ, मैले त्यो कल्पना गरिरहेको थिएँ, त्यो कुरा देखिरहेको थिएँ। एउटा ठुलो बिल्डिङ छ, अनि जसमा चाहिँ 10वटा ठाउँहरू छ, अनि एउटा पुग्नुपर्ने माथि एउटा ठाउँ छ। त्यो ठाउँमा पुग्नको निम्ति 10वटा तला छ, अनि प्रत्येक तलामा भर्याङहरू छन्, अरू कुनै बाटो नै छैन, भर्याङहरू मात्र छन्। खास गरी त्यहाँ जानलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ जानलाई भर्याङहरू छन् भने हामी के विचार गर्न सक्छौँ? यदि कुन चाहिँ भर्याङ निकालेको खण्डमा हामीहरू माथि जान सक्छौँ होला, पहिलो, दोस्रो, तेस्रो या दसौँ, कुन चाहिँ भर्याङ निकाल्यो भने चाहिँ हामीहरू एउटा भर्याङ निकाल्न पर्नेछ, हामीले जुनै भए पनि एउटा भर्याङ निकाल्न पर्नेछ। म चाहिँ त्यो सोच्दै थिएँ, त्यो चित्र मेरो दिमागमा आइरहेको थियो। असम्भव छ नि, किनभने एउटा पनि भर्याङ मिस हुन्छ भने चाहिँ हामीहरू त्यो ठाउँमा जान सक्दैन। अनि वचनले पनि त्यही भन्छ, यदि 10वटा आज्ञामा तिमीहरूले एउटा मात्र चुकायो भने पनि त्यो 9वटा पनि के हुन्छ, रद्द हुन्छ है। परमेश्वरको मापदण्ड चाहिँ के हो, 100मा 100% नै पुरा गर्नु। अनि मानिसमा चाहिँ यो सम्भव थिएन। यसै कारण नै येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नलाई आउनुभयो है। उहाँले विजय हासिल गर्नुभएको कुरा चाहिँ यो हो। अब हामीहरू पुरानो करारका र नयाँ करारका मानिसहरूलाई जोड्ने एउटै कुरा चाहिँ के छ भने व्यवस्था होइन है। व्यवस्था चाहिँ एउटा संरक्षक मात्र हो भनेर बाइबलले अघि नै बताएको छ। अब पुरानो करारका र नयाँ करारका मानिसहरूले, यहुदी जातिहरू र अन्य जातिहरूले कसरी मुक्ति पाउँछन् त, हैन? उनीहरूले मुक्ति पाउने चाहिँ एउटै मात्र कुरा छ, त्यो चाहिँ के हो? विश्वास है। अनि कसरी विश्वास गर्ने भन्दाखेरि एउटा चित्र छ, यो क्रुस मान्नुहोस्, यसलाई क्रुस हो, अनि यतापट्टि पुरानो करार भयो, यतापट्टि नयाँ करारका मानिसहरू छन् भने पुराना करारका मानिसहरूले चाहिँ अगाडि हेरेर मुक्ति पाउँथे, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, भविष्यवाणी भएको भए थियो। अनि उनीहरू चाहिँ विश्वास गर्थे येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि अब्राहमका काखको कुराहरू त्यहाँनिर धेरै हामी पाउँछौँ, हैन। लुका 16 नि येशू ख्रीष्टले त्यो कुराहरू गर्नुभयो। मुक्ति पाउनलाई पुरानो करारका मानिसहरूले अगाडि हेर्थे भने अब नयाँ करारका मानिसहरूले मुक्ति पाउनलाई पछाडि हेर्छन्। आजभन्दा 2000 वर्ष अथवा समथिङ, त्यसमा अरू डेटहरू पनि 2018 समथिङ भन्नुहोस् अथवा 2000 भन्न अझ धेरैलाई सजिलो हुन्छ, त्यो मुखमा ठ्याक्कै आउने भएको हुनाले 2000 वर्ष पछाडि हैन हेरेर नयाँ करारका मानिसले पछाडि हेर्छन् भने पुरानो करारका मानिसले अगाडि हेर्छन्। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ अनि येशू ख्रीष्ट आउनुभयो र मर्नुभयो। अनि दुवैको निम्ति चाहिँ के हो त?
सुसमाचारको मिलापको सन्देश उहाँले ल्याउनु भयो। अनि हामीहरूलाई चाहिँ परमेश्वरले यो संसारमा किन राख्नुभएको छ, आज हामी किन छौँ भने यहाँनिरको एउटा खण्डले बताउँदछ। हामी 17 अध्यायमा छौँ, सरी माफ गर्नुहोस्, 2 को 17 पदमा छौँ। 17 पदमा चाहिँ के भनेको छ भने यहाँनिर टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो भनेको छ है। 18 चाहिँ जाँदा किनकि भनेको छ। अब त्यहाँ कारण खुलाइदिएको छ, हामी राम्रोसँग यसलाई हेर्न सक्छौँ। कारण के रहेछ हेरौँ है। उहाँद्वारा नै हामी दुवै एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। आमेन। हामी यहाँ देख्न सक्छौँ, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ है। क्रुसको सन्देश चाहिँ के हो त? पिताका प्रवेश पाउनु अथवा स्वीकार गरिनु, परमेश्वर पिताका स्वीकार गरिनु। हिजो हाम्रो सम्बन्ध टुक्रिएको थियो, तर येशू ख्रीष्टको क्रुसको कारणले हामीहरू अब एक भएका छौँ, जोडेका छौँ, पितासँग हामी अगाडि आएका छौँ। अनि अब हामीहरू चाहिँ जतिजनाले मुक्ति पाएका छौँ, जतिजनाले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, उनीहरूलाई चाहिँ किन आशा भएका, मुक्ति पाएका किन भन्छौँ भने हामी एउटा खण्ड यहाँनिर हामी हेर्न सक्छौँ। रोमी 8:9, एकदमै मलाई मनपर्ने खण्ड यो। धेरै अगाडि धेरै समय लगाएर कण्ठ गरेर यो कण्ठ गर्ने पद आउँदाखेरि घरेलु सङ्गतिमै हुनुपर्छ सायद, धेरै धेरै अगाडि यो खण्ड कण्ठ गरेको थियो। अनि मेरो दिमागमा चाहिँ त्यो बारम्बार रिपिट भइरहन्छ यो कुरा चाहिँ। अनि हामीले कण्ठ गरेको कुरा नि कतिचोटि हामीलाई धेरै नै त्यसले सहायता गर्छ। रोमी 8:9 चाहिँ यदि परमेश्वरको आत्मा तिमीहरूमा हुनुहुन्छ भने तिमीहरूमा परमेश्वरको आत्मा तिमीहरू बास गर्नुहुन्छ भने तिमीहरू चाहिँ उहाँका हो, तर जससँग येशू ख्रीष्टको आत्मा छैन त्यो उहाँको हुँदै होइन भनेको छ। यो बुझ्नुहोस् है। हामी मण्डलीमा आउँदैमा, चर्च आउँदैमा, राम्रो जीवन बिताउँदैमा, बाइबल पढ्दैमा हामीले धेरै कुराहरू सबै विधि कतिवटा कुराहरू हाम्रो सबै कुराहरू गर्दैमा, प्रार्थना गर्दैमा, हरेक कुराहरू गर्दैमा हामीसँग ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टको आत्मा हुनुहुन्छ भन्न मिल्दैन। एउटै कुरा चाहिँ के छ, येशू ख्रीष्टको आत्मा हामीमा हुनुपर्छ। त्यो चाहिँ कसरी? मुखले स्वीकार गरेर र हृदयले विश्वास गरेर हो है। हामीले जब ग्रहण गर्यो त्यो दिनको कुरा हो त्यो चाहिँ। अनि यहाँनिर चाहिँ के बताएको छ भने पवित्र आत्मामा भनेको छ है। पवित्र आत्मामा, हामीहरूमा चाहिँ पवित्र आत्मा छ, जसको कारण चाहिँ पिताले हामीलाई स्वीकार गर्नुभयो। यदि हामीमा पवित्र आत्मा नहुने हो भने, येशू ख्रीष्ट चाहिँ क्रुसमा नमर्नु भएको भए हामी चाहिँ स्वीकार योग्य हुने थिएनौँ है। हामी एउटै कुराले स्वीकार योग्य भएका छौँ, त्यो चाहिँ ख्रीष्टको रगतले, क्रुसको कारण, र हामीहरू चाहिँ स्वीकार योग्य भयौँ किनभने येशू ख्रीष्ट हामीमा हुनुहुन्छ है। पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छ? कसले प्रवेश पाएका छौँ भन्दा यहाँनिर देखाएको छ, हामी दुवैले भन्ने कुरा बताएको छ। हामी दुवैले भनेको पावल आफैले प्रतिनिधित्व गर्दछन्। पावल आफै पनि एक रोमी नागरिक अनि यहुदी होइन, बिन्यामीन कुलको एकदमै ऊ सबै कुराहरूबाट परिचित, धर्मशास्त्रहरू हरेक कुराहरूबाट। तर एफिसीका चाहिँ यो मण्डलीहरूलाई यहाँनिर चाहिँ के भन्दैछन् भने तिमीहरूले चाहिँ अब ख्रीष्टमा तिमीहरूले चाहिँ के पाएका छौ? तिमीहरूले प्रवेश पाएका छौ होइन। अनि यदि प्रवेश पाएका छौँ भने कसरी प्रवेश पाउँछौँ भने अर्को कुरा चाहिँ हामीले यो 18 पदलाई हामीले अर्को कुनै भर्सहरूले हामीले त्यसलाई व्याख्या गर्न पर्दाखेरि चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। हामी यो हेरौँ, यूहन्ना 10:9 हेरौँ। तपाईँहरूले यसलाई कोट गर्नुहोस्, टिप्नुहोस्, घरमा गएर हामी त्यो कुराहरूलाई छलफल गर्नुहोस्। यो कुराहरू यहाँ के छ भन्ने कुरा मात्र म बताइदिनेछु, समय एकदमै अगाडि दौडिएको छ यसको कारणले। अर्को कुरा चाहिँ यूहन्ना 14:6 पनि हामी राख्न सक्छौँ है। यूहन्ना 10:9 भन्दछ, ढोका म नै हुँ, मद्वारा बाहेक पिताका कोही पनि आउन सक्दैन। अनि यूहन्ना 14:6 के भन्छ? बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिताका कोही पनि आउन सक्दैन। अनि भ्रममा नपर्नुहोस् है, हामी कोही पनि भ्रममा नपरौँ। हाम्रो माझमा आज धेरै कुराहरू आएका छन्, हामी भ्रममा नपरौँ। धेरै कुरा आएका छन्, बाटो धेरै छन् तर पुग्ने ठाउँ त एउटै हो नि। हामी जसरी पनि पुग्छौँ, जुनै बाटोबाट गए पनि पुग्ने ठाउँ एउटै हो होइन। अनि होइन होइन, येशू ख्रीष्टमा मात्र होइन, येशू ख्रीष्टबाट होइन, यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ। धेरै ती बाटाहरू आज आएका छन् होइन। हाम्रो माझमा कतिवटा सुन्नमा आउँछ सच्चाइका कुराहरू। अहिले सच्चाइ भन्ने होइन, मेरो गवाई नै तपाईँहरूको दबाई हो भनेर सुरु गर्छन् भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। कतिवटा सच्चाइका कुराहरू हुन्छ, हप्तामा एक दिन चर्च जानुहोस्, अरू बेला जेसुकै गर्नुहोस् भन्ने कुराहरू। भ्रममा नपरौँ हामीहरू कोही पनि। हामी मण्डली परिवारहरू सबैजनाले राम्रोसँग यो बुझ्नुपर्छ कि आङसाङहुङमा पनि होइन, सच्चाइमा पनि होइन, अरू कुराहरूमा पनि होइन, जुन कुराहरू चाहिँ येशूभन्दा बाहिर छन्। हामी एउटै कुराबाट मात्र पिताका प्रवेश पाउँछौँ। त्यो कुरा चाहिँ के हो त? येशू ख्रीष्ट। येशूले भन्नुभयो बाटो म नै हुँ, होइन? येशूले भन्नुभयो ढोका म नै हुँ। अनि स्वर्ग जाने ढोका चाहिँ एउटै मात्र छ, धेरै ढोकाहरू छैनन्, जसको कारण हामीहरू जताबाट गए पनि पुग्छौँ भन्ने भ्रममा हामी नपरौँ। हामीहरूलाई वचनले बताउँदछ कि येशू ख्रीष्टद्वारा नै हामी दुवैलाई एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ है। अनि अर्को खण्ड पनि म दिन चाहन्छु यहाँनिर, दोस्रो कोरिन्थी 5:17। अनि त्यहाँनिर चाहिँ बताएको कुरा चाहिँ के छ भने अब हामीहरू चाहिँ ख्रीष्टमा हुनेहरू चाहिँ सबैजना अब नयाँ भएका छन्, पुरानो कुराहरू बिति गए है। यो चाहिँ क्रुसको सन्देश हो। हामी अब नयाँ भएका छौँ, पुरानो कुराहरू बिति गए। हामी हिजो के थियौँ त्योसँग केही पनि सरोकार राख्दैन। आज हामी के विश्वास गर्छौँ, हामी कसलाई पछ्याइरहेका छौँ है। पुरानो कुरा बिते, अब नयाँ आएको छ। अनि हामी यसलाई राम्रोसँग हेर्न सक्छौँ। अहिलेको घटनाहरूलाई हेर्दाखेरि यहाँनिर बताउन खोजेको कुरा चाहिँ क्रुसको सन्देश त्यो हो जसले हामीलाई ख्रीष्टको नजिक, परमेश्वरको नजिक लैजाँदछ। क्रुसको सन्देश त्यो हो जसले हामीलाई ख्रीष्टको एउटै शरीरमा गाभिएको छ। अनि क्रुसको सन्देश त्यो हो कि हामी परमेश्वर पिता कहाँ स्वीकारयोग्य भएका छौँ है। अब चाहिँ हामीहरू परमेश्वरको राज्यमा हामी आवजावत गर्न सक्छौँ। हामी चाहिँ उहाँको राज्यको निम्ति हामीहरू छुट्याएका छौँ। हामीहरू चाहिँ उहाँको राज्यको निम्ति प्रतीक्षा गर्दैछौँ है। त्यसो हो भने हामीहरूलाई चाहिँ फिलिपी 2:5 एउटा कुरा बताएको रहेछ। त्यो कुरा पढ्न अझ राम्रो हुन्छ होला, म एकचोटि पढिदिन्छु। अनि हामीहरू आजको यो वचनको समयलाई हामीहरू शेष गर्नेछौँ। यो हामी यो खण्डलाई हेरौँ। फिलिपी 2:15, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बीचमा परमेश्वरको निष्कपट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ है। अब सुसमाचार पाएपछि हामी परमेश्वरको पिता कहाँ हामी आइसकेपछि, हामीले मिलापको सन्देश ल्याएपछि हामीहरू को हौँ त है? हामीहरू चाहिँ अब चाहिँ के हो त? हामीहरू मिलाप गराउनेहरू हौँ है। हामीहरू शान्ति गराउनेहरू हौँ। हामी जहाँ हुन्छ त्यहाँ शान्ति हुनुपर्छ, हामी जहाँ हुन्छ त्यहाँनिर मिलाप हुनुपर्छ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ हैन। क्रुसको सन्देश आज यो हो कि हामीहरू चाहिँ तारा झैँ चम्कनुपर्छ। तारा धेरै टाढा हुन्छ हैन, तर पनि त्यो चम्कन्छ। हामीहरू पनि तारा झैँ चम्कनुपर्छ। अनि कुनै एकजना प्रचारकले एकदमै राम्रोसँग यसलाई भन्नुभएको मैले सुने कि कसो भने हामीहरू मण्डलीमा यति धेरै ताराहरू छौँ है, धेरै ताराहरू छौँ, अनि एउटा ताराको चमक चाहिँ कति हुन्छ? एकदमै धेरै हुन्छ हैन। अनि यति चम्कन्छौँ, यति चम्कन्छौँ, छेउको मानिसको आँखै खाने गरेर चम्कन्छ अरे, यति धेरै चम्कन्छ। तर जब हामी मण्डलीबाट बाहिर जान्छौँ त्यहाँ चाहिँ अन्धकार छ है, त्यहाँ धेरै अन्धकार छ, चम्कनु पर्ने ठाउँ त्यो हो, तर त्यहाँनिर चाहिँ हाम्रो चमक चाहिँ हराएर जान्छ भन्छ धेरैचोटि, धेरैचोटि। सबैजनालाई नभनौँ, हामीहरू आफैले आफैलाई मूल्याङ्कन गर्ने कुरा, किनभने न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तर हामीहरू अब के हुनु पर्यो? क्रुसको सन्देशलाई नभुलौँ है, हामीहरू क्रुसको सन्देशलाई नभुलौँ। क्रुसको सन्देश के हो त? क्रुस भनेको चाहिँ हाम्रो बल हो, शक्ति हो, किनभने त्यहाँ येशूले साहस छ, त्यहाँ चाहिँ येशूको साहस छ, त्यहाँ येशूको विजय छ, त्यहाँ चाहिँ येशूले हामीलाई परमेश्वरसँग एक गराउनु भएको छ। अनि आज क्रुसको सन्देश चाहिँ हामीले सारा संसारमा बाँड्नु पर्यो। हामीहरू चाहिँ यहाँ मात्र नचम्कौँ है, आँखै खाने गरेर हामीहरू मण्डलीभित्र मात्र होइन, हामीहरू मण्डली बाहिर पनि चम्कने गरौँ है। जब मानिसहरूले देख्छन् हामीहरूलाई खोटरहित देख्न सकुन्। यदि कसैले दोष लगाउँछन् भने त्यो चाहिँ दोषरहित कुराहरू होस् है। दोष त सबैलाई लगाउँछन्, तर लगाए पनि हामी दोषरहित हुन सकौँ। हामी सबैजना यहाँ मात्र होइन, हामी संसारमा गएर चम्कन सकौँ